rotongoldbera.com.
नमस्ते, म कलाकार गौरव पहाडी।
नमस्ते, this is Shilpa Maske.
नमस्कार, म दिपेन्द्र लामा, गोपी र घामपानी फिल्म निर्देशक। तपाईहरू सुन्दै हुनुहुन्छ सिने यात्रा।
Cine Yatra.
Cine Yatra.
On Times FM 90.6 megahertz.
Times FM 90.6 मेगाहर्जमा।
Times FM 90.6 मेगाहर्जमा।
करिब 1 घण्टा 52 मिनेट लामो चलचित्र आमालाई लेख्नु, निर्देशन गर्नु र छायाङ्कन पनि गर्नुभएको छ दिपेन्द्र के खनालले। फिल्ममा हामी मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, लक्ष्मी भुसाल, टीका पहाडी आदि विभिन्न कलाकारहरूलाई देख्न पाउँछौँ। एडिटिङ भने गर्नुभएको छ दीर्घ खड्काले, ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ नोबल फ्रिक्स। फिल्म सुरु हुन्छ as we meet Aarti Kafle, played by Suraksha Pant, जो चाहिँ निकै नै हतारमा अस्पताल, जहाँ उनको आमा मिथिला शर्मा निकै नै चिन्तित हुन्छन्, किनकि उनले भने आरतीको बुबा प्लेड बाई देशभक्त खनाललाई हस्पिटल ल्याइरहेकी हुन्छन्, जो चाहिँ भर्याङबाट लडेर निकै नै क्रिटिकल कन्डिसनमा पुगिसकेका हुन्छन्। आरतीको हस्बेन्ड प्लेड बाई मनिष निरौला पनि त्यहाँ हुन्छन् र हस्पिटलमा बुबालाई एडमिट गरिन्छ। आरती र श्रीमान भने गाउँबाट आएका हुन्छन् र डेरामा काठमाडौँमा बसिरहेका हुन्छन्। उनीहरूसँगै बजै लक्ष्मी भुसालको क्यारेक्टर पनि सँगै बसिरहेकी हुन्छन्। आरती भने स्कुलमा पढाउँछिन्, श्रीमान भने अफिसमा काम गर्ने गर्दछन्। तैपनि उनीहरूलाई खान लाउन बाहेक पैसा कदापि अरू कामहरूको लागि भइरहेको हुँदैन। आरतीको दाई भने युएसमा हुन्छन्। गाउँकै ऋणले गर्दाखेरि उनी युएस गएका हुन्छन् र त्यहाँ पनि त्यति प्रगति भने गर्न सकिरहेका हुँदैनन्। आरती र श्रीमानले बच्चा पाउन पनि सकिरहेका हुँदैनन् र टेस्ट ट्युबको सहारा लिन खोजिरहेका हुन्छन्। अवस्था निकै नै नाजुक हुन्छ जब झन्झन बढी पैसाको खाँचो आमा, छोरी र ज्वाइँलाई पर्न थाल्छ। छोराले उताबाट पर्याप्त रकम पठाउन सकिरहेको हुँदैन र हस्पिटलको त्यो बिल पनि बढी नै रहेको हुन्छ। यस्तो अवस्थामा आमा र छोरी, विशेष त छोरीले कसरी व्यक्तिगत समस्याहरू, आर्थिक पारिवारिक समस्याहरू झेल्दै जान्छन्, यही कथा, यही विषयमा फिल्म आमा बनेको छ।
बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको, भत्केको, काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
तपाईँहरूको बिरामीको दिमागमा रगत जम्मा भएको एमआरआईले देखाएको छ। सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ हेर्नुहोस्। फेरि मेडिसिन पनि महँगै हुन्छ, खर्च त आउँछ।
सर सुन्नुहोस् न, हामी पैसा म्यानेज गर्दैछौँ, बिरामीलाई यहीँ त राखेको छ।
यसरी त मिल्दैन हजुर।
ए साँच्ची, मेरो रिपोर्ट राम्रो आएछ नि, यो महिनामै फेरि टेस्ट ट्युब गर्ने जस्तो कुरा छ है।
साँच्चीकै भनेको हो? योपालि पनि हुने हो कि होइन फेरि?
यस्ता हस्पिटलहरूमा निको नभएको कस्ता कस्ता रोगहरू उता परमेश्वरको शरणमा गएपछि निको भएको सुनेको छु मैले।
गइहाल्नुहोस् तपाईँ, सुन्नु भएन?
राम्रै कुरा गरे हो त मैले।
नाउ यो फिल्मको वेट फिल्मको फर्स्ट लुक पोस्टरबाट नै सबैलाई रहेको थियो। विशेष गरी सुरक्षा पन्तको हेयरलेस पर्टिकुलर इमेजले गर्दाखेरि पनि फिल्ममा धेरैको चासो बढेको थियो। Dipendra K Khanal making or promoting this film as a very similar film or a very personal film like Pashupati Prasad. मलाई पनि पर्सनली यो फिल्मको धेरै वेट रहेको थियो। नाउ यो फिल्म निकै नै राइट टाइममा रिलिज भएको जस्तो लाग्छ because there are lots of movies releasing this weekend and यो विकेन्ड पनि 2 दिन एक्सटेन्डेड विकेन्ड रहेको छ शिवरात्रि र शनिबारको कारणले गर्दाखेरि पनि एउटा राम्रो किसिमको स्पेस सायद यी सबै फिल्म्सहरूले पाउँछन् जस्तो लाग्छ यो समयमा। नाउ आमाकै कुरा गर्नु पर्दाखेरि यो फिल्मको 90% जति स्पेस हस्पिटलमा नै रहेको छ and this is very very similar to Dipendra K खनालका earlier films like Pashupati प्रसादमा अफकोर्स पशुपतिको एरियामा नै होल फिल्म रहेको छ or most of the film रहेको छ र साथसाथमा झोलेमा एउटा पर्टिकुलर होम वा भनौँ एउटा पर्टिकुलर घरमा नै फिल्म पुरै समावेश गरिएको छ, फिल्मलाई बनाइएको छ। सो यो फिल्म पनि त्यही तरिकामा हस्पिटलमा बेस्ड फिल्म रहेको छ। एटलिस्ट 90% जति पनि फिल्म त्यहाँ नै छायाङ्कन भएको छ। This film, I have to say, uses the space very, very efficiently र एकदमै इफेक्टिभ म्यानरमा डिरेक्टर राइटरको रूपमा दिपेन्द्र के खनालले पनि फिल्ममा त्यो स्पेसलाई युज गरेका छन्। Camera work, every frame is very, very strong. हरेक सटले केही न केही बोलिरहेको छ, which is a big strength for this movie, because film भनेको नै त्यही हो। फिल्ममा हरेक सटको इम्पोर्टेन्स हुन्छ। एभ्री सटले डिरेक्टरले केही नचाहँदा नचाहँदै पनि केही न केही कन्भे गरिरहेको हुन्छ। यहाँ पनि डिरेक्टरको फुल कन्ट्रोल देखिन्छ हरेक सट्समा। अर्को एकदमै टेक्निकली इम्पोर्टेन्ट कुरा भनेको एस्पेक्ट रेसियो रहेको छ। This film boldly uses 4:3 aspect ratio, which I don't remember कुनै पनि नेपाली फिल्मले using for throughout the film. I was actually quite worried कि will it be used in a proper way? ट्रेलरमा मात्र थियो कि ट्रेलर हेर्दाखेरि पनि कति अडियन्सेसहरूको रियाक्सन भने एस्पेक्ट रेसियोले गर्दाखेरि नराम्रो फिल्म होला कि वा भनौँ फिल्म हेर्ने एक्सपिरियन्स त्यो किसिमको नहोला कि भन्ने पनि रहेको थियो। तर एस्पेक्ट रेसियोले कतै न कतै हामीलाई पनि क्यु दिन्छ, यो फिल्म कस्तो किसिमको हो भन्ने हामीलाई बुझाउन पनि मद्दत गर्छ। र फिल्म हेरिरहँदाखेरि I forgot the aspect ratio and I think it is a very, very important thing. Technical कुराहरू, एडिटिङ, साउन्ड वा इभन डिरेक्सनमा पनि डिरेक्टर छन्, कसैले चाहिँ साउन्ड मिलाइरहेका छन्, कसैले खिचिरहेका छन्, यो कुराहरू जब अडियन्सले बिर्सिन्छन् तब चाहिँ मजा आउँछ। जब चाहिँ ओहो कस्तो राम्रो सट वा ओहो कस्तो राम्रो डिरेक्सन भनेर हामीले फिल गर्छौँ फिल्म हेरिरहँदाखेरि नै, तब we are actually distracted from the film, होइन? That happens. So aspect ratio अनुसार पनि मैले चाहिँ यो फिल्ममा डिफ्रेन्ट एस्पेक्ट रेसियो थियो भनेर कम्प्लिटली बिर्सेँ अराउन्ड 15-20 मिनट्स पछि। And the aspect ratio makes this film a little bit claustrophobic as well. हामीले चाहिँ त्यो स्पेसमा, त्यो लिमिटेड स्पेसमा झनै हामी त्यहाँ चाहिँ खुम्चिन्छौँ, त्यहाँ चाहिँ हामी लिमिट हुन्छौँ। र त्यो फ्यामिलीमा स्पेसली त्यो मदर छोरीको रिलेसनसिपमा चाहिँ अथवा भनौँ हस्बेन्ड वाइफको रिलेसनसिपमा चाहिँ हामी झनै भित्र पुग्छौँ, which is due to aspect ratio, जुन चाहिँ हामीले एक्चुअली फिल्म हेरिरहँदाखेरि भने नोटिस गर्न हुँदैन। फिल्म हेरिसकेपछि चाहिँ हामीले यो कुराहरू याद गर्न सक्छौँ। I also liked how the off-screen sound was used. Even the score of this film ले पनि बेला बेलामा फिल्मलाई मजाले हेल्प गरिरहेको हुन्छ। यसले धेरै बोल्डली फिल्मको थिमलाई माथि उचाल्न खोज्दैन। It just goes with the mood. र the diegetic sound which has been used, which is a very, very rare thing in Nepal, होइन? प्रायः चाहिँ सबै यो साउन्ड्सहरू चाहिँ पछि एडिटिङमा नै राख्ने गरिन्छ। यहाँ भने नेचुरल साउन्डको नै युज हामीले फिल गर्न सक्छौँ र त्यसले गर्दाखेरि पनि कतै न कतै हामी चाहिँ त्यो स्पेसको नजिक पुग्छौँ। एउटा मुड बेस्ड, एउटा टोन बेस्ड, एउटा क्यारेक्टर रिलेसनसिप बेस्ड फिल्म रहेको छ। र मैले पनि यो फिल्म हेर्न जाँदाखेरि त्यही एक्सपेक्टेसन लिएर नै गएको, because even the trailer also gives us the hints, even the way Dipendra K Khanal talked about it before. अब नर्मल अडियन्सेसहरूले हेर्दाखेरि maybe they will be expecting something different, something maybe a bit of a melodramatic film, a bit of a Karan Johar टाइपको मेलोड्रामा भएको चलचित्र एक्सपेक्ट यदि गर्नुहुन्छ भने I don't think that this film delivers in that sense, because it's not that type of film. It is more of a time र स्पेसलाई युज गरिएको, त्यही रूपमा नेरेटिभलाई अगाडि बढाइएको चलचित्र। र it is similar to, in that sense, Bulbul, it is similar to Selfie King, it is similar to Kalo Pothi in that sense. र त्यो रूपमा फिल्मलाई हामीले हेर्ने हो भने I think it is a well made film. Yes, it could have been much better. Yes, there were few things that I found like they really troubled me, होइन? केही इस्युजहरू थिए फिल्ममा, जस्तै the way the tone changes with some characters, जुन चाहिँ त्यति इम्पोर्टेन्ट थिएनन् वा त्यो क्यारेक्टर्सहरूलाई त्यो किसिमको ट्रिटमेन्ट दिनु इम्पोर्टेन्ट थिएन, जसले चाहिँ मलाई कतै न कतै डिस्ट्र्याक्ट गरिरहेको थियो केही केही बेलामा। र even the monologuish tone of the film sometimes, विशेष गरी मिथिला शर्माको character gives some monologue sometimes, जुन चाहिँ इम्पोर्टेन्ट लागेन, because I thought that her performance was so, so strong. I didn't feel कि it required huge words or it required an oral communication. हामीले भिजुअली नै बुझिरहेका थियौँ उनको expressions, the way she conveyed herself through this character.
It was so beautiful, होइन? The monologues, I didn't feel that was much needed. कतिको लागि त्यो डायलग्सहरू, त्यो साहित्यिक डायलग्सहरूले पनि कतिलाई एट्र्याक्ट गर्ला, फिल्म एकदमै राम्रो बनेको छ भन्ने फिल गर्ला। मलाई भने personally I wanted more visual storytelling because all of the other aspects were good in doing that. This film has different other motherly relationship. It's not only about Suraksha Pant and Mithila Sharma. फिल्मले फोर मदर्सको कुरा गर्न खोजेको छ। Fourth one, you cannot say completely mother. She wants to be a mother, but she also wants to be a good child, होइन? अफकोर्स, लक्ष्मी भुसाल, जसको छोरा चाहिँ विदेशमा रहेका छन्, सरिता गिरी, जो चाहिँ भर्खरै मात्र आमा बनेकी छिन्, र मिथिला शर्मा, जसको चाहिँ छोरा र छोरी दुइटै रहेको छ, र सुरक्षा पन्त, who actually wants a child, तर फिल्ममा एउटा डायलग नै रहेको छ, पहिला सन्तान हुन्छ अनि आमा भन्ने। Now, the way these characters have been represented is so, so, so graceful. On the other hand, maybe some audiences might complain about how male characters have been depicted in this film. छोराहरूको रोल्सहरू र इभन जेनरली अरू केटा मेल क्यारेक्टर्सहरूलाई पनि त्यति राम्ररी नदेखाइएको हो कि भन्ने पनि फिलिङ आउला। मलाई पर्सनली त्यो त्यति प्रब्लमेटिक लागेन, एज लङ एज अडियन्सेसहरूमा चाहिँ त्यो किसिमको फिलिङ जाओस् जुन फिल्मले दिन खोजेको छ, जुन चाहिँ रहेको छ मदरली लभको बारेमा, मदरली स्याक्रिफाइसको बारेमा। त्यो हुँदाखेरि at the expense of few characters, I didn't find it problematic. Maybe particularly हस्बेन्डको character could have been written a bit better, could have added a bit more layer in that role, but otherwise I felt that it was not such a problematic thing. एउटा सट रहेको छ, एउटा फ्रेम रहेको छ, जहाँ चाहिँ हस्पिटलमै तिनैवटा आमाहरू एउटै फ्रेममा हामी देख्छौँ। यो चाहिँ करिब सेकेन्ड हाफको सुरुवाततिर रहेको छ। Of course, I'm not gonna give anything away. निकै पावरफुल लाग्छ। पर्फर्मेन्स पनि तिनैजनाको निकै राम्रो रहेको छ। थ्री डिफरेन्ट जेनेरेसन्स पनि देखिन्छ त्यहाँनिर र the framing is also so beautiful. अर्को सिन रहेको छ जहाँ चाहिँ, जुन चाहिँ करिब करिब अन्त्यतिर नै रहेको छ, जहाँ again, without giving anything away, एक क्यारेक्टर, एक पात्र चाहिँ हस्पिटलबाट भाग्नुहुन्छ र अर्को पात्रले उनलाई खोजिरहेका हुन्छन्। एउटा लङ सिन रहेको छ जुन चाहिँ रुममा गएर एन्ड हुन्छ, and that scene made me very, very emotional. I really wanted to feel emotional in this film, and that scene did it for me. That scene made me completely tear up, होइन, and that was very, very powerful. पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि all the female performances I really, really loved. Sarita Giri inter religion म्यारेजको बारेमा उनको एउटा रिप्रेजेन्टेसन रहेको छ उनको क्यारेक्टरले, and she does so, so well. Laxmi Bhusal has a bit of a tricky role, a bit of a different role, which I had problems in the beginning. At the end, I felt ki it was fine and it was a decent role. I'm talking about role, होइन, उनको पर्फर्मेन्स राम्रै रहेको छ। Suraksha Pant once again delivers a very, very genuine performance. उनको ग्रोथ हामीले फिल गर्न सक्छौँ। Mithila Sharma, I think she was the best performance in the film. Of course, she plays the lead. She has given the best performance of the year, in my opinion. And again, like I earlier said, maybe त्यो मोनोलग्सहरू त्यति इम्पोर्टेन्ट थिएन because she's already conveying so much through her eyes, through her gestures, postures, through the way she walked. Really made me emotional at many moments, होइन? सपोर्टिङ कास्टले पनि have given a very, very good support. समग्रमा भन्नुपर्दाखेरि आमा एक मेलोड्रामेटिक चलचित्र भने होइन। यो टाइम र स्पेसलाई प्रयोग गर्न खोजिएको र सिनेमाको मिडियमलाई अझ प्योर तरिकामा प्रस्तुतिकरण गर्न खोजिएको चलचित्र हो। मिनिमालिस्टिक स्टाइलमा रियलिजमको डिपिक्सन गरिएको छ, जसले कथा, थ्रिल, सस्पेन्स अथवा धारावाहिक शैली खोज्छन्, उहाँहरूलाई पनि चलचित्र फिक्का लाग्न सक्छ। तर जसलाई चाहिँ सिनेमा मुड बेस्ड र as a powerful audio visual मिडियमको रूपमा हेर्न मनपर्छ, उहाँहरूले भने यो फिल्म निकै नै रुचाउनुहुनेछ। यो फिल्मलाई म दिन चाहन्छु 5मा 4 स्टार्स। कथाभन्दा पनि आमाप्रतिको माया पोखेको चलचित्रले मेरो मन जित्यो।
आरती, के भयो? के गर्नु खोजेको?
म पनि त्यही बाउको सन्तान। छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ, अनि आमा।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आशमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.